काठमाडौँको राजनैतिक र प्रशासनिक बहसको केन्द्रबिन्दु बनेका मेयर बालेन्द्र शाह यति बेला मौन छन्। 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको नेतृत्वमा पुगेका बालेनको आक्रामक अभिव्यक्ति, निर्णायक कदम र सामाजिक सञ्जालको प्रयोगले उनी व्यापक चर्चामा थिए। तर पछिल्ला केही महिना यता उनले न त सामाजिक सञ्जालमै केही प्रतिक्रिया दिएका छन्, न त सार्वजनिक रूपमै उनले कुनै ठूला राजनैतिक अभिव्यक्ति दिएका छन्। उनको यो मौनता सामान्य हो वा रणनीतिक हो भन्नेमा विभिन्न टीका टिप्पणी भइरहेको छ। मेयरमा निर्वाचित भएपछि भ्रष्टाचार र राजनैतिक अकर्मण्यता विरुद्ध उनले चालेका कामको देशभर चर्चा भएको थियो। सत्ता र शक्तिका आडमा काठमाडौँ महानगरपालिकाभित्र सरकारी र सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचनामा उनले डोजर चलाएका थिए। उनका सिंहदरबार जलाउनेदेखि भ्रष्टाचारीलाई टुकुचामा गाड्ने जस्ता फेसबुक स्ट्याटसहरूले सत्तामा रहेका नेताहरूदेखि आम नागरिकसम्म हलचल ल्याउने गरेको थियो। सिंहदरबारको फोहोर नउठाउनेदेखि सडक विभागको अगाडि फोहोर थुपारिदिँदा बालेन शाह सङ्घीय सरकारका लागि चुनौती बनेका थिए। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको वाकयुद्धले सामाजिक सञ्जाल तरङ्गित बन्ने गरेको थियो। ओलीलाई कटाक्ष गरेपछि बालेन शाहका समर्थकहरूले फेसबुक र ट्विटरमा अनफलो अभियान समेत चलाएका थिए, जसको प्रभावस्वरूप ओलीको डिजिटल लोकप्रियता घटेको चर्चा समेत भएको थियो। तर पछिल्लो समय बालेन शाहले प्रतिक्रिया दिएको देखिएको छैन। उनको सामाजिक सञ्जाल पनि शान्त देखिएका छन्। काठमाडौँ टावरको विवाद, बजेट निर्माणमा कार्यपालिकाभित्रको अवरोध, उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई लगायतसँग चिसिएको सम्बन्धपछि उनी मौन बसेको देखिएको छ। बालेन शाह र कार्यपालिकाका बहुमत सदस्यबीच समन्वय नहुँदा ढिलो गरी आएको बजेट कार्यान्वयनमा अवरोध सिर्जना भएको छ। यस्तो अवस्थामा उनी सामाजिक सञ्जालबाट समेत टाढा रहन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालेन शाहको विदेश भ्रमण खर्चमा अनियमितता भएको आशंकामा छानबिन अघि बढाएको छ। उनी मौन रहनु यो पनि अर्को कारण हुन सक्छ। गत वर्ष फ्रान्स र ब्राजिल भ्रमणमा 52 लाख रुपैयाँ भन्दा बढी अनियमितता देखिएपछि उनीमाथि अख्तियारले अनुसन्धान अघि बढाएको हो। यस्तै उनका प्रिय मानिएका तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध 4 करोड भन्दा बढी भ्रष्टाचार मुद्दा दायर भएपछि पनि उनी मौन बसेको हुन सक्ने कतिपयको बुझाइ छ। आफ्नै टिम र कार्यपालिकाभित्र सहकारीको कमी, सङ्घीय सरकारसँगको चिसो सम्बन्ध, अख्तियारको छानबिन र निरन्तर जनदबावबीच बालेन यति बेला कम प्रोफाइल रणनीतिमा देखिएका छन्। तर कतिपय राजनीतिका जानकारहरूले पनि यसलाई सङ्कट व्यवस्थापनको मौनता भन्दा पनि दीर्घकालीन रणनीतिक तयारीको रूपमा विश्लेषण गरेका छन्। बालेन शाह अहिले राजनैतिक रूपमा गुमनाम जस्तो देखिए पनि उनी 84 सालको आम निर्वाचन लक्षित गरेर भित्री तयारीमा जुटेका हुन सक्ने धेरैको अनुमान छ। नयाँ पार्टी गठनको सम्भावना पनि यही मौनताभित्र लुकेको संकेत हुन सक्छ। पछिल्लो समय प्रमुख राजनैतिक दलहरूदेखि नयाँ शक्तिहरू मिसन 84को अभियानमा छन्। देशभर बालेनप्रति देखिएको आकर्षण, जनस्तरको समर्थन र उनको वैकल्पिक राजनैतिक छवि हेर्दा पनि उनी त्यो दौडमा लाग्ने रणनीति बनाइरहेका हुन् कि भन्ने चर्चा चुलिँदै गएको छ। उनले महानगरमा गरेका केही योजनाबद्ध कामहरू जस्तै सहरको हरियाली, सडक सुधार, अवैध संरचनाका हटाई, डिजिटल सेवा विस्तार आदिले उनले देशभर प्रशासकीय नेताको छवि बनाएका छन्। विभिन्न सर्वेक्षणहरूमा उनी सबैभन्दा लोकप्रिय मेयरको सूचीमा रहेका छन्। यही लोकप्रियतालाई उपयोग गर्दै उनले राष्ट्रिय राजनीति प्रवेशका लागि मैदान तयार गरिरहेका छन् कि भन्ने सन्देह पनि जनाइरहेका छन्। उनीसँग सहकार्य गर्न चाहेका केही स्वतन्त्र सांसदहरू, सामाजिक अभियन्ताहरू र युवाहरूको जमात पनि अहिले मौन बस्दा शङ्का गर्नेहरूलाई बल पुगेको हो। राजनैतिक मञ्च र दलहरूको खुम्चिएको भूमिकाले आक्रोशित नागरिकहरू अहिले पनि वैकल्पिक नेताको खोजीमा छन्। यस अवस्थामा बालेन शाहको लोकप्रियता र प्रशासनिक अनुभवले उनलाई भविष्यको चुनावी मैदानको दावेदार बनाइरहेको छ। बालेन शाह फेरि गम्भीर अभिव्यक्तिसहित सामाजिक सञ्जाल र राजनैतिक मञ्चमा देखा पर्छन् वा उनी साँच्चीकै नयाँ पार्टीसहित चुनावी मैदानमा ओर्लिन्छन्, त्यो भने समयले देखाउनेछ।